दुई भिक्षुहरू एउटा लामो यात्रामा निस्कन्छन्। एकजना वृद्ध र अनुभवी अनि अर्का चाहिँ युवा र जिज्ञासु। घना जङ्गलको बाटो पार गरेर बेलुकी पख उनीहरू एउटा सानो खोलाको किनारमा पुग्छन्। खोलामा पानी उर्लिरहेको छ अनि त्यहाँ एकजना महिला उभिएकी छिन्, त्रसित र असमञ्जस भावमा। खोलो पार गर्ने साहस उनीसँग छैन, तर गन्तव्यमा पुग्नै पर्ने उनको व्यवस्था छ। त्यो देखेर वृद्ध भिक्षु केही नबोली अघि बढ्छन्, महिलालाई काँधमा राख्छन् र खोला पार गराइदिन्छन्। खोलाको अर्को किनारमा पुर्याएर नतमस्तक हुँदै उनलाई बिदा गर्छन्। त्यसपछि उनी पुनः आफ्नो बाटोमा शान्त भावले अघि बढ्छन्, मानौ केही भएकै छैन। तर युवा भिक्षुको मनमा विचारको आँधी मच्चिन्छ। उनलाई बौद्ध नियमहरूको सम्झना हुन्छ, स्त्रीलाई नछुनु, उनीहरूसँग कुनै सम्बन्ध नराख्नु। आफ्ना गुरुले त्यो नियम तोडेको देख्दा उनी चकित हुन्छन्। करिब एक घन्टासम्म दुवै मौन रहन्छन्, तर यो मौनता युवा भिक्षुका लागि असह्य बन्दै जान्छ। अन्ततः उनले वृद्ध भिक्षुलाई प्रश्न गर्छन्, गुरु, तपाईँले त्यो नियम किन तोड्नुभयो? भिक्षुले त स्त्रीलाई नछुनुपर्ने होइन र तपाईँले त्यो स्त्रीलाई काँधमा किन राख्नुभयो? वृद्ध भिक्षु हल्का मुस्कुराउँछन्। उनको अनुहारमा गहिरो शान्ति झल्किन्छ। स्वरमा कुनै कठोरता छैन, केवल सहजताको मिठास छ। उनी मृदु स्वरमा भन्छन्, बाबु, मैले त ती स्त्रीलाई खोलाको किनारमै छोडिदिएको थिएँ, तर तिमी किन अझै उनलाई काँधमा बोकेर हिँडिरहेका छौ? यो जवाफ सुन्ने बित्तिकै युवक भिक्षु एकाएक मौन हुन्छन्। उनको मनमा हजारौँ कुरा गुन्जिन थाल्छन्। वृद्ध भिक्षुले त केवल त्यो क्षणका लागि ती महिलालाई खोला पार गराइदिएका थिए। त्यो क्षण बितिसकेको छ, त्यो कर्तव्य पुरा भइसकेको छ, तर युवक भिक्षुले त्यो घटनालाई मनमा बोकेर अझै अघि बढिरहेका छन्। वृद्ध भिक्षुको हृदय खुला छ। उनले त्यो महिलालाई खोला पार गराउन सहयोग गरे। न त कुनै लोभले, न त कुनै स्वार्थले। उनको हृदयमा न त अपराधबोध थियो, न त पछुतो नै। उनी त्यो कार्यलाई त्यहीँ छोडेर अघि बढे। उनी जीवनको प्रत्येक क्षणमा नयाँ बन्ने कला जान्दथे। वास्तवमा हामी प्राय सबैभित्र एउटा युवक भिक्षु लुकेको हुन्छ, जो सानो सानो कुरालाई मनभित्र गहिरो गरी थुपार्दै थुपार्दै हिँड्छ। हामी विगतका घटनाहरू, गल्तीहरू र अनुभवहरूलाई हृदयको कुनामा थन्काएर बस्छौँ। हाम्रो शारीरिक यात्रा त अघि बढ्छ, तर हाम्रो मानसिक यात्रा चाहिँ त्यहीँ अड्किन्छ। कसैले हामीलाई चोट पुर्यायो, हामी त्यसलाई भुल्न सक्दैनौँ। कसैले हाम्रो आलोचना गर्यो, हामी त्यो बोझसँगै जिउँछौँ। आफूले गरेका गल्तीहरू बारम्बार सम्झन्छौँ, आफैलाई सजाय दिन्छौँ। जेन बुद्धिज्मको यो कथाका ती वृद्ध भिक्षुले जस्तै यदि हामीले पनि प्रत्येक क्षणलाई पूर्ण रूपमा बाँच्न सिक्यौँ भने अनि पुराना घटनाहरूलाई विसर्जन गर्न सक्यौँ भने हाम्रो यात्रा कति हलुका र मिठासपूर्ण होला। कहिलेकाहीँ मानिसले सृष्टिको सबथोक आफ्नै हातमा पक्रेको जस्तो महसुस गर्छ, तर अर्को पलमा त्यही हात चिसो हावामा रित्तो रित्तो भए जस्तो भान हुन्छ। कहिले पद, प्रतिष्ठा, धन, ऐश्वर्य, ज्ञान वा प्रसिद्धिले मान्छेको आत्मसम्मान चुलिन्छ। ऊ खुसीले हावामा पङ्ख फिजाएर उडिरहेको चराझैँ महसुस गर्छ। यद्यपि यो मनको वेग कति बेला बालुवामा लेखिएका अक्षर झैँ मेटिन्छ, कसैलाई पत्तै हुँदैन। सबथोक छुट्न सक्छ र मान्छे फेरि पीडा भरिएको शून्यतामा गुमनाम बस्न बाध्य हुन्छ। यहाँनिर डायोजनिस नामक एक ग्रिक दार्शनिकको प्रसङ्ग सान्दर्भिक हुन सक्छ। डायोजनिस समस्त भौतिक भोगबाट विमुख बनेर खुला आकाशमै उन्मुक्त जिन्दगी जिउँथे। एक सुन्दर र घमाइलो दिनमा उनी घाम तापेर बसिरहेका थिए। त्यही बेला सिकन्दर महान अर्थात् अलेक्जेन्डर the great, आफ्नो समयका सबैभन्दा शक्तिशाली शासक, उनीतिर आउँछन्। सिकन्दरले ग्रिसदेखि उत्तर भारतसम्मको विशाल साम्राज्य जितेका थिए र केहीले उनलाई देवता सरह मान्थे।
डायोजनिसलाई भेटेर सिकन्दर भन्छन्, डायोजनिस, तिमीले जे चाहन्छौ त्यो माग, म पुरा गरिदिन्छु। डायोजनिसले कुनै डर वा हिचकिचाहट बिना जवाफ दिन्छन्, मैले घाम ताप्दै छु, तपाईँ अलिकति पर सर्दिनुहोस् न, मेरो घाम छेकियो, त्यति गरिदिए पुग्छ मेरो लागि। डायोजनिसको कुरा सुनेर सिकन्दरका सिपाहीहरू अचम्ममा पर्छन् र उनीहरूलाई लाग्छ कि यो डायोजनिसको अन्तिम शब्द हुनेछ, किनकि उनीहरूको विचारमा त्यो सिकन्दरप्रतिको अपमान थियो। तर त्यसको विपरीत सिकन्दरले डायोजनिसको साहसको प्रशंसा गर्दै भन्छन्, यदि म सिकन्दर महान नभएको भए म डायोजनिस बन्न चाहन्थेँ। अनि फेरि डायोजनिसले गर्वका साथ उत्तर दिन्छन्, यदि म डायोजनिस नभएको भए म पनि डायोजनिस नै बन्न चाहन्थेँ। यो कथा डायोजनिसको स्वाभिमानको बारेमा मात्र नभएर शक्ति र अधिकारको सामना गर्ने साहस र आफ्नो व्यक्तिगत स्वतन्त्रताप्रतिको गहिरो लगावको हो। एकातिर साधारण र आत्मनिर्भरताको उज्यालो, अर्कोतिर शक्ति र ऐश्वर्यको सुदृढ आडम्बरी जगत। आत्मनिर्भरताको उज्यालोको अगाडि शक्ति र ऐश्वर्यको सुदृढ आडम्बरी जगत सधैँ फिक्का हुन्छ। वास्तवमा जसलाई शक्तिको कुनै भोक छैन उसलाई शक्तिको डर पनि हुँदैन। सहरको गल्लीमा एउटा मान्छे हिँडिरहेको छ। चर्को घामले सहर तातेको छ अनि भिडभाडले ऊ हिँडिरहेको गल्ली भरिएको छ। ऊ गाउँबाट केही दिनका लागि सहर आएको हो, तर यो नयाँ ठाउँमा ऊ आफैलाई एकदमै एक्लो महसुस गर्दैछ। यो सहरमा न कसैलाई चिन्छ ऊ, न कसैलाई जान्दछ। हिँड्दा हिँड्दै थकित भएपछि बाटो छेउको एउटा पिँढीमा थचक्क बस्छ ऊ। होटलमा जान मन छ उसलाई, तर दुर्भाग्यवश उसले गाउँबाट सहर आउँदा लिएर आएको थोरै पैसा पनि हराएछ कतै। काम विशेषले उसलाई अझै 3 दिन बस्नै पर्नेछ सहरमा। फोनको चार्ज सकिएछ। के गर्ने भनेर सोच्दा सोच्दै भाउन्न हुन्छ उसलाई। लामो श्वास फेर्दै र खुइय गर्दै बिलखबन्दमा परेर बसिरहेको उसको आँखा बाटोमा हिँड्दै गरेको एक व्यक्तिमा पर्छ। बाटोमा हिँडिरहेको मान्छेले पनि एक टकले हेर्छ उसलाई। आश्चर्यचकित हुँदै अङ्गालो हाल्न आउँछ त्यो मान्छे उसलाई। ऊ पनि आश्चर्यचकित हुन्छ। स्कुल पढ्दाको साथी रहेछ। 30 वर्षपछि आज भेटेको थियो उसले यो सहरमा त्यो साथीलाई। अब त के चाहियो उसलाई? सहरमा 3 दिन बस्ने केही न केही उपाय त लागिहाल्छ पक्कै। स्कुल पढ्ने बेला ऊ सधैँ प्रथम हुन्थ्यो अनि आज भेटिएको साथी चाहिँ बल्ल तल्ल पास मात्र हुन्थ्यो। फ्ल्यासब्याकमा पुग्छ ऊ। गफ गर्दै जान्छन् उनीहरू। खुसी नै खुसी छ ऊ, साक्षात भगवान भेटे झैँ। उसले सोच्छ साथीले उसलाई नचिन्न पनि त सक्थ्यो अनि चिनेकै भए पनि नचिने झैँ गरेर जान पनि सक्थ्यो। ऊ साथीप्रति निकै कृतज्ञ हुन्छ। उसको साथीले उसलाई घर लिएर जान्छ। सहरको मुख्य भागमै रहेछ उसको घर। घर पनि के भन्नु, एउटा आलिसान महल, कमसेकम एउटा पुरानो अति सामान्य घरमा बस्ने उसको नजरमा। एकछिन ऊ रोमाञ्चित हुन्छ, अचम्ममा पर्छ। साथीको प्रगति देखेर निकै खुसी हुन्छ ऊ। खुसीको एउटा कारण यो पनि हुन सक्छ कि सायद उसलाई डर थियो साथी भेटिए पनि कमसेकम केही पैसा दिएर साथीले सहयोग गरेन भने उसलाई घर फर्किने गाडी भाडाकै लागि पनि मुस्किल पर्नेवाला थियो। उसलाई थाहा भयो कि साथीले टन्नै पैसा कमाएको छ र उसका अबका 2-3 दिनहरू सहजै त्यो सहरमा बित्नेछन्। तर जब उसले घर हेर्दै जान्छ, साथीको महँगो गाडी देख्छ, घरभित्रकै ग्यारेजमा पार्किङ गरेर राखेको, उसका कोठाहरू हेर्छ अनि सजावट देखेर दङ्ग पर्छ। ऊ त गाउँमा एउटा सामान्य जागिर गरेर परिवार पालिरहेछ। ऊ मनमा नै सोच्छ, स्कुलमा त म फर्स्ट हुन्थेँ, ऊ त बल्ल तल्ल पास मात्र हुन्थ्यो। आज मेरो जिन्दगी यस्तो, उसको जिन्दगी कस्तो? उसको मनमा जलनको ज्वार भाटा उठ्छ। साथीको सम्पन्नता देखेर उसको मन भित्र भित्रै कुणिन्छ। एकछिन अगाडिसम्म साथीको प्रगति देखेर खुसी भइरहेको उसलाई पीडाबोध पो हुन थाल्छ।
उसलाई यति धेरै डाहा लाग्दै जान्छ कि मनमनै सोच्छ, बरु यो साथीसँग नभेटेकै भए ठिक हुन्थ्यो, कमसेकम यो मन त जल्दैन थियो। जसोतसो म आफ्नो घर त फर्किन सकिहाल्थेँ, 2-3 दिनको लागि न हो, केही न केही जुगाड त अवश्य हुन्थ्यो होला। साथीको जिन्दगी जिउन मिल्ने भए ऊ साट्न चाहन्थ्यो साथीको जिन्दगीसँग आफ्नो जिन्दगी, आफ्ना अप्ठ्याराहरू साथीका सजिलाहरूसँग साट्न चाहिरहेछ उसले। एकछिनपछि साथीसँग घरको बारदलीमा बसेर गफ गर्न थाल्छ। साथीसँग गफ गर्दै जाँदा साथीले दुःख सुखका कुराहरू निकाल्छ। साथीले भन्छ, केही दिन अगाडि मात्र उसलाई डाक्टरले कहिले निको नहुने रोग लागेको रिपोर्ट छ भनेर भनेको छ र त्यसको थप जाँचको लागि ऊ केही दिनमै डाक्टरकोमा जाँदैछ। साथीको रोगको कुरा सुन्नासाथ ऊ छाँगाबाट खसे झैँ हुन्छ, निकै दुखी हुन्छ ऊ। उसले प्रार्थना गर्छ साथीलाई जसरी पनि निको होस्। केही समय अगाडिसम्म डाहामा जलिरहेको उसलाई एकाएक साथीको माया लाग्न थाल्छ, साथीप्रति सहानुभूति आउन थाल्छ। अब ऊ चाहन्न साथीसँग आफ्नो जिन्दगी साट्न। उसलाई लाग्छ यो महल, यो गाडी, साथीको बिजनेस केही चाहिँदैन उसलाई। अब त उसलाई आफ्नै जिन्दगी मनपर्छ। आफ्नो सबै काम सकेर 3 दिनको बसाइपछि साथीको घरबाट बिदा भएर भारी मन लिएर गाउँ फर्किन्छ ऊ। एउटा गहिरो पीडा लिएर छुट्टिन्छ ऊ र साथीको लागि पल प्रतिपल प्रार्थना गर्छ, उसको राम्रो भइदियोस्, उसलाई लागेको रोग निको होस् अनि उसको नयाँ रिपोर्टमा उसलाई कुनै खतराका सूचकहरू नदेखिउन्, यही कामना गर्दै फर्किन्छ ऊ। उसको डाह हराएको छ, बिर्सिसकेको छ उसले डाह। ऊ गाउँ फर्केपछि साथीलाई दैनिक जसो फोन गर्छ। उसलाई कस्तो छ, के भइरहेछ, अब थप उपचारको लागि के तयारी हुँदैछ, यस्तै यस्तै। त्यसको एक हप्तापछि साथीले आफै फोन गरेर उसलाई भन्छ, खासमा अस्ति त भुलवश डाक्टरले उसकै नाम गरेको अर्को कुनै व्यक्तिको रिपोर्टको पो कुरा गरेको रहेछ। फेरि उसले थप जाँच गराउँदा उसमा केही समस्या छैन भन्ने देखियो र ऊ पूर्णतः स्वस्थ छ भन्ने देखियो। साथीको यो कुरा सुन्ना साथ खुसीले उफ्रिन्छ ऊ। केही मिनटको कुराकानीपछि उनीहरूले फोन राख्छन्। तर अब पो झल्यास्स हुन्छ ऊ। उसलाई मनमनै लाग्न थाल्छ, अहो मैले त उसको लागि प्रार्थना नगर्नुपर्ने रहेछ। अब फेरि डाहा सुरु हुन्छ उसको। अब फेरि ऊ साथीकै जिन्दगी जिउन चाहन्छ, साट्न चाहन्छ जिन्दगी। उसलाई भाउन्न हुन्छ यो कुराले कि उसको भन्दा त अब साथीकै जिन्दगी हजारौँ गुणा राम्रो छ। उसलाई आफ्नो फोन फुटाउन मन लाग्छ। कमसेकम साथीको फोन नम्बर चाहिँ उसले ब्लक गरिदिन्छ आफ्नो फोनबाट। उसलाई लाग्छ साथीलाई सहरमा नभेटेकै भए बरु आनन्द हुन्थ्यो। डाहको स्वभाव बुझ्न यही कथा काफी छ। मानिसहरूले तुलना गर्दा कति छिटो बिर्सिन्छन् आफू को हुँ भन्ने कुरा। जब मानिसहरूले अस्वस्थ ढङ्गले अरूसँग तुलना गर्छन्, जब उनीहरूले आफू फरक छु र अरू फरक छन् भन्ने कुरा बिर्सिन्छन्, जब उनीहरूले यो बिर्सिन्छन् कि संसारमा जसरी हाम्रा अनुहारहरू फरक फरक हुन्छन्, अझ भनौँ जसरी मानिसका औँठा छापहरू फरक फरक हुन्छन्, मानौ ट्रेडमार्क फरक फरक भए झैँ प्रत्येक मानिसको स्वभाव पनि आआफ्नै खालको हुन्छ। सबै मानिस फरक छन्, एउटा अर्को जस्तो छैन। उसलाई यति कुरा पनि अक्कल आउँदैन कि कमसेकम उसको साथीले गरेको प्रगतिले सामान्यतः उसलाई नै कैयौँ कुरामा फाइदा हुन सक्छ, अघिको कथामा जस्तै। एक उच्च हिमाली क्षेत्र जहाँ सायद हावाले पनि बिस्तारै श्वास फेर्छ। एकजना गुरु आफ्ना शिष्यहरूलाई जीवनको गहिराई बुझाउने यात्रामा त्यतैतिर निस्कन्छन्। उनी पुरातन दर्शन र शास्त्रको ज्ञानमा मात्र होइन, आधुनिक विज्ञानबारे पनि उत्तिकै जानकार थिए। उनले हजारौं पुस्तकहरू पढेका थिए र विश्वविद्यालयहरूबाट पनि अनेकौं उपाधिहरू पाएका थिए। उनका विचारहरूले दूर दूरसम्मका मानिसहरूलाई प्रभावित गरेका थिए। यसै यात्राको क्रममा उनीहरू एउटा गाउँमा पुग्छन् जहाँ एक किसान आफ्नो परिवारसँग बस्थे। यी किसानले कहिले पनि स्कुलको अनुहार देखेका थिएनन्, तर उनको जीवन अनुभवले उनलाई गहिरो ज्ञान दिएको थियो। गुरु र उनका शिष्यहरूले उक्त किसानको घरमा त्यो रात बिताउने निर्णय गर्छन्। किसानको घर पुग्दा साँझ परिसकेको थियो र उनले सबैलाई न्यानो आतिथ्यको साथ स्वागत गर्छन्। उनको अनुहारमा मुस्कान थियो र शब्दहरूमा सादगी।
भोजनको समय हुनु अगाडि गुरुले आफ्ना दर्शनहरूको बारेमा व्याख्यान दिन थाल्छन्। उनले विश्वका महान चिन्तकहरूका उद्धरणहरू दिन्थे, आफ्ना शिष्यहरूलाई जीवनका गहिराईहरू बुझ्न प्रेरित गर्थे। उनले पूर्वीय दर्शन र पश्चिमी दर्शनको तत्त्वहरूलाई जोड्ने प्रयास गर्थे। उनले विभिन्न पुस्तकहरूमा उल्लेखित कुराहरूको व्याख्या गरिरहेका थिए। उनको नजिकै बसिरहेका ती किसानलाई उनले घरिघरि प्रश्नहरू पनि सोध्थे। यसै क्रममा उनले किसानलाई सोध्छन्, तपाईँलाई सिगमन्ड फ्रायडबारे केही थाहा छ? अनि हर्मन हेसको नाम सुन्नुभएको छ? तपाईँले लियो टोल्स्टोयको किताबहरू पढ्नुभएको छ? गुरुका प्रश्नहरूको जवाफमा किसानले भन्छन्, तपाईँले नाम लिनुभएका लेखकहरूको मात्र होइन, मैले कसैको पनि किताब पढेको छैन। वास्तवमा म पढ्न जान्दिनँ। कहिले कुनै पुस्तक नपढेको भए पनि लाग्छ जीवन आफै एक ठुलो पुस्तकालय हो, जहाँ प्रत्येक पृष्ठमा अनेकौँ कथाहरू अङ्कित छन्। हरेक व्यक्ति आफ्नै उपन्यासको नायक हुन्छ, आफ्नै दुःख सुख, आशा र निराशाका अध्यायहरू सिर्जना गर्दै। जीवनका प्रत्येक अध्याय उतार चढावका कथाहरूले भरिएका हुन्छन्, जसले व्यक्तिगत विकास र अनुभवको खोजीमा मद्दत पुर्याउँछ। किसानको कुरालाई खासै महत्त्व नदिँदै गुरुले आफ्नो दर्शनलाई थप विस्तार गर्दै जान्छन् अनि कुराकानीलाई मोड्दै किसानलाई उनले फेरि सोध्छन्, तपाईँको घर नजिकै बगिरहेको नदीको गति, यसको उद्गम स्थल र यसको गहिराई कति छ, के तपाईँलाई थाहा छ? यी प्रश्नहरूमा किसानको अनभिज्ञता देखेर गुरुले यो नदीमा कति क्युबिक मिटर पानी बहन्छ, यसको उत्पत्ति कुन ठाउँबाट भएको हो र कति गहिरो छ भन्ने बारेमा व्याख्यान दिन्छन्। तर किसान मुस्कुराइरहन्छन्। उनको अनुहारमा सरलता र सन्तोषको झलक थियो। किसान भन्छन्, मलाई नदीको गहिराई, उत्पत्ति र गतिबारे केही थाहा छैन, तर मलाई लाग्छ हाम्रो जीवन एक नदी जस्तै हो। यसको बहाव कहिले स्थिर र कहिले तीव्र हुन्छ। हामी प्रत्येक किनारालाई छुँदै अघि बढ्छौँ आफ्नो गन्तव्यतिर। यो नदीले हामीलाई अनेकौँ परीक्षणहरू गर्छ, तर यसको प्रत्येक मोडमा एउटा नयाँ सिकाइ हुन्छ। यो नदीको यात्रामा हामीले आफ्ना कठिनाइहरू पार गर्ने शक्ति र आत्मविश्वास विकास गर्न सक्छौँ। किसानको जवाफ सुनेर गुरुले फेरि कुरा मोड्छन्। उनले किसानको घरको आँगनसँगै जोडिएको उनको सानो र सुन्दर फुलको बगैँचातिर इङ्गित गर्दै त्यहाँ भएका फुलका प्रकार, प्रजाति र तिनका वैज्ञानिक नामहरूबारे किसानलाई सोध्छन्। किसानले आफूलाई त्यसबारेमा कुनै जानकारी नभएको बताउँछन्। फेरि गुरुले आफूलाई फुलको बारेमा थाहा भएका सबै कुरा व्याख्या गर्न थाल्छन्। यो सबै व्याख्या सुनेपछि किसानले गुरुलाई त्यो व्याख्यानको लागि धन्यवाद दिन्छन् र थप्छन्, त्यसो त मलाई मेरो बगैँचाका फुलहरूको प्रकार, प्रजाति र तिनको वैज्ञानिक नाम केही पनि थाहा छैन, तर पनि मलाई यो बगैँचाले धेरै कुरा सिकाएको छ। जीवन पनि एउटा बगैँचा जस्तै हो, जहाँ हरेक व्यक्तिले आफ्ना सपनाहरू र आशाहरूका बिउ रोप्छन्। केही बिउहरू सुन्दर बोटहरूमा परिणत हुन्छन्, केही उम्रिन नपाई ओइलाउँछन्। यो बगैँचामा सौन्दर्य पनि छ, तर कठिनाई पनि। तर एक उत्साही बगैँचावालाको रूपमा म प्रत्येक बिउलाई धैर्य र प्रेमका साथ हेरचाह गर्छु। रात घर्किँदै जान्छ। ती गुरुले जीवन र जगत सम्बन्धी आफ्नो व्याख्या थप विस्तार गर्दै जान्छन्। रात धेरै नै घर्किएपछि उनले आफ्नो प्रवचन रोक्छन् र किसानलाई केही प्रश्नहरू भए सोध्न भन्छन्, किनकि शिष्यहरूसँग त उनी अर्को दिन वा त्योभन्दा पछाडि पनि सँगै हुनेवाला थिए। किसानले गुरुलाई प्रवचनको लागि कृतज्ञता व्यक्त गर्छन्, तर साथसाथै उनले थप्छन्, म चाहन्थेँ तपाईँसँग कुराकानी गरौँ। खासमा म तपाईँका कुराहरू सुन्न चाहन्थेँ, तर त्यसो हुन सकेन। आशा छ कुनै दिन फेरि कुरा गर्न पाइनेछ। किसानको यो कुरा सुनेर गुरु अलमल्लमा पर्छन् र भन्छन्, मैले यत्रो लामो प्रवचन गरेँ, यति धेरै कुराहरू सेयर गरेँ, तपाईँका कुराहरू सुने, यही त हो कुराकानी। प्रत्युत्तरमा किसान भन्छन्, मैले भन्न खोजेको के भने मैले तपाईँलाई सुन्न सकिनँ, तपाईँका कुराहरू सुन्न सकिनँ, तपाईँ के सोच्नुहुन्छ, तपाईँलाई के लाग्छ त्यो सुन्न पाइनँ, तपाईँले जे जति कुरा बताउनु भयो सबै ग्रन्थहरूमा लेखिएका, पुस्तकका ठेलीहरूमा सुरक्षित गरिएका, अरू कसैले लेखेका, अरू कसैले भनेका वा अरू कसैले भोगेका वाक्यहरू र विचारहरू मात्र सुन्न पाइयो। आशा छ अर्को पटक तपाईँलाई सुन्न पाउनेछु मैले। तपाईँको आफ्नै विचार, तपाईँको आफ्नै भावना, तपाईँले आफूले देखेको सत्य र तपाईँले भोगेको आफ्नै अनुभव। गुरुका शिष्यहरूमध्ये एकजना नयाँ शिष्य पनि थिए, जो हालै मात्र ती गुरुका शिष्य बनेका थिए। यो दोहोरी संवाद उनले ध्यानपूर्वक सुनिरहेका थिए। उनी गुरुका शब्दहरूबाट ज्ञान प्राप्त गर्ने आशामा थिए, तर किसानका जवाफहरूमा उनले पाएका थिए सरल जीवनको गहिरो सत्य। भोलिपल्ट बिहान जब सबै जाग्छन्, ती नयाँ शिष्यले गुरुको बाटो नपछ्याउने निर्णय गर्छन्। उनले किसानसँग बस्ने इच्छा व्यक्त गर्छन्, उनलाई नै आफ्नो नयाँ गुरु मान्दै। तर किसानले भन्छन्, न म कसैको गुरु बन्न सक्छु, न त मेरो कोही गुरु नै छ। मेरो यदि कोही गुरु छ भने यही प्रकृति छ, यही नदी छ, यही बगैँचा छ, यही पहाड छ, यही हिमाल छ। मैले कसैलाई गुरु बनाउने अवसर पाइनँ या सकिनँ या जानिनँ, त्यसैले म अरूलाई शिष्य बनाउन पनि सक्दिनँ। तर म तपाईँको साथी बन्न चाहन्छु, जोसँग आफ्नो पुरै मन, हृदय र भावनाहरू देखाउन सकियोस्, बिना कुनै डर, बिना कुनै हिचकिचाहट र बिना कुनै सङ्कोच। यस्तो साथी जसले तपाईँलाई सुन्छ, तपाईँको हृदयका भित्री कुराहरू सुन्छ अनि तपाईँले पनि त्यसै गरेर सुनाउनुहुन्छ, जहाँ सानो ठुलोको भाव हुँदैन, एकजनाभन्दा अर्को माथिल्लो श्रेणीमा हुँदैन, दुवै समभावमा हुन्छन्, दुवैले आफ्ना भावनाहरू अभिव्यक्त गर्छन्, दुवैले सिक्छन्, दुवै बाँच्छन्। तिनका भावनाहरू फरक हुन सक्छन्, तिनका विचारहरू फरक हुन सक्छन्, तिनीहरू एक अर्काका कैयन विचारहरूसँग सहमत नहुन सक्छन्, तर तिनीहरू बीचको प्रेममा कुनै कमी आउँदैन, जहाँ एकजनाको आदेश अर्कोले मान्नु पर्दैन, तर एकजनाले अर्कोलाई सदैव प्रेम गरिरहन्छ, सदैव साथ दिइरहन्छ। बस म तपाईँको त्यस्तै एक साथी बन्न चाहन्छु, केवल साथी र फगत साथी।